परिवार त हो, त्यही भएर चाहिँ फरक फरक गर्नुभन्दा फिल्म र कन्सर्टलाई सँगसँगै नै अगाडि बढाउँ भनेर अलिक सजिलो बाटो अपनाएको हो हामीले। जहाँ ठुल्ठुलो ब्यान्ड जानु सक्दैन र सङ्गीत सुनाउनु सक्दैन त्यस्तो ठाउँमा पनि जाने कि भन्ने हाम्रो कुरा भइराखेको छ। कन्सर्ट गर्ने हिँड्ने गर्दैनौँ, त्यहीँको लोकल म्युजिसियन लोकल आर्टिस्टहरूलाई पनि पर्फर्म गर्नु लाएर हामी उहाँहरू सँगसँगै पर्फर्म गरेर अगाडि जाने योजना छ। अहिलेसम्म चाहिँ मैले गाउँ गाउँ डुल्दा त्यहाँको लोकल मान्छेहरू भेटेँ, उहाँहरूको म्युजिक रेकर्ड गरेँ, उहाँहरूलाई पनि ल्याएर मसँग पनि पर्फर्म गराएको छु कतिपयलाई त। काठमाडौँमा हाम्रो ठुल्ठुलो म्युजिक फेस्टिभलहरू हुँदाखेरि जारी 2 आउँदैछ अनि जारी 2 को गीत अर्को हप्ता रिलिज हुँदैछ। थुप्रै थियो रहेछ है न्युज त दिनुपर्ने। नेपालको पूर्वदेखि पश्चिम अनि हिमाल तराई सबै नै अब अलिअलि चाहिँ डुलिसक्यो। डिटेल्समा जिल्ला जिल्ला चाहिँ जानु बाँकी छ।
अनुग्रह ज्वेलर्स, शुद्ध सुनको ग्यारेन्टी।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।
काठमाडौँ ज्वेलर्स, परिवारसँग परिवार जोड्दै। Gorkha mini market, Swindon, UK. विगत 16 वर्षदेखि तपाईँहरूको विश्वास जित्दै अगाडि बढ्दै।
रैथाने घुमफिर चाहिँ काठमाडौँबाटै सुरु गर्दैछौँ, थाहा पाइहाल्नुभयो होला होइन। काठमाडौँको एलओडीबाट सुरु हुँदैछ र यो वर्षभरि चाहिँ हामी नेपालभरि नै गर्दैछौँ। नेपालभरि चाहिँ पहिले चाहिँ सम्भव भएसम्म मुख्य मुख्य सहरमै, अलिक पछि चाहिँ जहाँ ठुल्ठुलो ब्यान्ड जानु सक्दैन र सङ्गीत सुनाउनु सक्दैन त्यस्तो ठाउँमा पनि जाने कि भन्ने हाम्रो कुरा भइराखेको छ। अनि रैथानेको चाहिँ हामीले 8-9 वर्ष भइसक्यो भन्दै आएको, नेपालको लोक सङ्गीतलाई खोज्ने अनि त्यसमा चाहिँ लेख्ने, पढ्ने, रिसर्च गर्ने, अनि फेरि म्युजिक त प्र्याक्टिकल विषय भएकोले प्र्याक्टिकल्ली चाहिँ स्टेजमा उतार्ने अनि नेपाली रैथाने बाजाहरू बनाउने, रैथाने बाजाहरूलाई प्रमोट गर्ने र रैथाने बाजाहरूलाई पनि कमाउने चाहिँ बनाउने लगायत चाहिँ नेपालको लोक भाकाहरू हामीले अहिलेसम्म जे जति खोज अनुसन्धान गरेर भेटायौँ र कम्पोज गऱ्यौँ त्यो कुराहरूलाई चाहिँ सहरियाहरूसित पनि जोड्ने, सहरका बच्चा अथवा सहरका युवाहरूलाई पनि थाहा दिने जुन एउटा योजना थियो त्यो अब स्टार्ट हुँदैछ। अलिक ग्रान्ड चाहिँ ओपनिङ अब हुँदैछ। पहिल्यैदेखि गर्नु चाहिँ गरिआएको हो सानोतिनो सानोतिनो, तर अब चाहिँ अलिक धेरै मान्छे अथवा धेरै चाहिँ नै श्रोताहरूसम्म जाने भनेर यसपालि हामीले योजना बुनिरहेको टाइममा चाहिँ ठिक्क जारी 2 पनि आउने समय भयो। जारी पनि हाम्रै फिल्म, अनि त्यसो गर्दाखेरि सबै सँगै अगाडि बढौँ नि त, एकअर्कालाई सहज हुन्छ। फेरि हामीले पनि जारीलाई टाइम दिनुपर्ने, जे काम गर्दा पनि जारीको टिम पनि हामीलाई साथ दिनै पर्ने, अरू बेलै पनि हामी एउटै परिवार त हो, त्यही भएर चाहिँ फरक फरक गर्नुभन्दा फिल्म र कन्सर्टलाई सँगसँगै नै अगाडि बढाउँ भनेर अलिक सजिलो बाटो अपनाएको हो हामीले। अनि यो कार्यक्रमलाई सहज बनाउनको लागि चाहिँ एलओडीका सिइओ रविन्द्र श्रेष्ठज्यू अनि बाँसुरी फिल्मको फिल्म डिरेक्टर रामबाबु गुरुङ र कबड्डी फिल्म्सको डिरेक्टर उपेन्द्र सुब्बा, तिनजना उहाँहरूलाई एकदमै धेरै धेरै धन्यवाद दिन्छु। उहाँहरू रामबाबु र उपेन्द्र सुब्बा चाहिँ 22-24 वर्षदेखि हामीसँगै छौँ। यो बाँचिन्जेल यो सहयात्रा रहिराखोस्।
भन्दै यसपालिको कार्यक्रम सेप्टेम्बर 6 भदौ 21 गते बेलुकी चाहिँ एलओडीबाट सुरु गर्छौँ। हाम्रो चाहिँ अहिलेसम्म जे जति काम गऱ्यौँ है, फेरि पनि रिपिट जस्तो हुन्छ। त्यो जे जति रिसर्च गरेको कामलाई चाहिँ अबको पुस्तासम्म जोड्ने अनि नेपालभरि जहाँ जहाँ गर्छौँ त्यहाँनिर चाहिँ कुन कम्युनिटी बढी छ अथवा कुन कम्युनिटीको सांस्कृतिक कुरालाई उठाउनु पर्छ अथवा एकदमै अल्पसङ्ख्यक र हराइजानु आँटेको म्युजिक अथवा डान्स, लोकल डान्स म्युजिकहरू छ भने त्यो कुराबाट ओपनिङ गर्ने, त्यो कुरालाई प्रमोट गर्ने हामी सँगसँगै भन्ने हाम्रो योजना छ। हामी मात्रै जाने अनि ढाङढुङ कन्सर्ट गर्ने हिँड्ने गर्दैनौँ। त्यहीँको लोकल म्युजिसियन, लोकल आर्टिस्टहरूलाई पनि पर्फर्म गर्नु लाएर हामी उहाँहरू सँगसँगै पर्फर्म गरेर अगाडि जाने योजना छ। अहिलेसम्म चाहिँ मैले गाउँ गाउँ डुल्दा त्यहाँको लोकल मान्छेहरू भेटेँ, उहाँहरूको म्युजिक रेकर्ड गरेँ, उहाँहरूलाई पनि ल्याएर मसँग पनि पर्फर्म गराएको छु कतिपयलाई त काठमाडौँमा हाम्रो ठुल्ठुलो म्युजिक फेस्टिभलहरू हुँदाखेरि। र अब चाहिँ म नै उहाँहरूको गाउँमा ब्यान्डसहित जाने अनि उहाँहरूसँग त्यहीँनिर चाहिँ पर्फर्म गर्ने। त्यसो गर्दाखेरि एक्सचेन्ज, हामीले गरिरहेको स्टाइल पनि उहाँहरूलाई थाहा हुन्छ र उहाँहरूको स्टाइल पनि हाम्रो सबै टिमलाई थाहा हुन्छ। त्यसो गर्दा एक्सचेन्ज हुन्छ र झन् धेरै चाहिँ नेपाली लोक सङ्गीतमा नयाँ काम गर्न सकिन्छ कि भन्ने एउटा हाम्रो उद्देश्य, एउटा लागेको पनि हामीलाई एउटा आशा भनौँ न, त्यो छ। अनि यो वर्षभरि चाहिँ नेपाल नै गर्छौँ र अर्को वर्ष चाहिँ हामी सायद नेपाल बाहिर नै गर्छौँ होला, बाहिर पनि गर्छौँ होला। भन्दै अब असोज 3 गते जारी 2 आउँदैछ अनि जारी 2 को गीत अर्को हप्ता रिलिज हुँदैछ। थुप्रै थियो रहेछ है न्युज त दिनुपर्ने।
दिदीले पनि गाउनु भएको छ जारीमा? के कम्पोज के छ तपाईँको गीत जारी दुईमा चाहिँ?
सरप्राइज राखौँ भनेको,
सरप्राइजै राखौँ अहिलेलाई, नेक्स्ट विक अनाउन्समेन्ट हुन्छ।
सरप्राइजै राखौँ होला है अहिलेलाई।
एक लाइन
अहिले त गाउनु त मिल्दैन, मिल्दैन त्यो त होइन।
अहिले चाहिँ मिल्दैन। सुरु
सरप्राइज भनेको सरप्राइजै मजा आउँछ होला होइन। अरू चाहिँ केही छ भने मेरो कुरा अहिलेलाई यति नै, अहिले फेरि भन्दै जान्छु।
भदौ 21 गते एलओडीबाट सुरु गर्न लाग्नु भएको छ।
यो के अरे नेपालको कतिवटा ठाउँमा हो दिदी गर्ने?
अनि यो कहाँ कहाँ के के
नेपालमा कमसेकम 10 ठाउँमा गर्ने कि भन्ने प्लान छ, अब हेरौँ पछि हामी यसरी नै भन्दै लान्छौँ। अब यो फिल्म रिलिज हुनु बित्तिकै हामी फेरि त्यो कन्सर्टलाई नै कन्टिन्यू गर्दै जान्छौँ।
अहिले कता कतासम्म फिक्स भयो, केही छ त्यस्तो?
आह्वान हुँदैछ सबै ठाउँ।
यो
आह्वान भइरहेछ, अब अहिले त्यो पनि सरप्राइजै राखौँ कि क्या हो।
तपाईँको सोलो हुन्छ कि अरू आर्टिस्टहरू पनि हुन्छ यसमा?
अरू आर्टिस्ट हुँदैन, हाम्रो रैथाने ब्यान्ड हुन्छ।
एक्लै?
अनि हामी चाहिँ अरू नेपालको चलेको आर्टिस्ट चलाउँदैनौँ, त्यहीँको लोकल आर्टिस्टहरू पनि त्यो त्यहीँको लोकल, अब जस्तै हामी धरान इटरीतिर गऱ्यौँ भने लिम्बूको पालम हाकपारे गाउने अथवा च्याब्रुङ नाच्ने गर्छौँ, अथवा अलिक भित्री मधेस गऱ्यो भने त त्यहीँको चाहिँ एकदमै अल्पसङ्ख्यक मुसहरहरू अथवा उरावहरू बोलाएर उहाँहरूसँग पनि गर्न सक्छौँ। जस्तै यता गण्डक क्षेत्र भयो भने कौरा बिना त त्यो त कम्प्लिटै हुँदैन रैथाने त होइन। अनि अझै उता गयो भने हामी टप्पा गर्छौँ, अझै उता गयो भने यहाँ काभ्रेतिरको हाम्रो तामाङ सेलो फाप्रेहरूको टिमबाट सुरु गर्छौँ। काठमाडौँ त अभियसली नेवार म्युजिकबाट गर्नु पर्यो। अनि अझै पश्चिम जाँदा अब थारूहरूको छ तराई चाहिँ पहाडी उसमा डेउडा भयो, ठाडी भाकाहरू भयो, बिचमा यतापट्टि मगरात क्षेत्रतिर चाहिँ अब मैयाली गाउने भयो, झाम्रे भयो, मतलब जहाँ जान्छौँ त्यहीँको लोकल म्युजिक अथवा म्युजिसियनहरूको टिम, त्यहाँको लोकल गाउने क्लबहरू हुन्छ, लोकल गाउने आमा समूहहरूको हुन्छ अथवा के हुन्छ, त्यो खालको चाहिँ हामीले सबै समन्वय गर्दैछौँ क्या। यो वर्षभरि चाहिँ हामी त्यसरी गर्ने।
तपाईँको ब्यान्डमा चाहिँ कतिजना मेम्बर हुन्छ अहिले चाहिँ?
ब्यान्डमा हामी 8 जना छौँ।
नाम, ब्यान्डको नाम के छ?
रैथाने।
रैथाने ब्यान्ड हो।
हजुर।
ए।
यसको अवधारणा कसरी आएको थियो दिदी?
झुमा लिम्बू एन्ड the Raithane.
यो अलिकति रैथाने घुमफिरको अवधारणा चाहिँ
रैथानेको अवधारणा चाहिँ सुरुमा चाहिँ म एक्लै थिएँ, पछि चाहिँ एउटा टिम बनाएर कोहीले चाहिँ रिसर्च गर्ने, कसैले लेख्ने, कसैले म्युजिक बनाउने भनेर एउटा टिम बनाउँदाखेरि चाहिँ त्यो टिमको नाम रैथाने म्युजिक भयो।
आजसम्म कहाँ कहाँ पुग्नुभयो, के के छ यो रैथाने घुमफिरको त्यो रिसर्चदेखि लिएर यो अवधारणा आजसम्म यहाँसम्म आउनलाई चाहिँ कहाँ कहाँ पुग्नुभयो, के के गर्नुभयो, कति त्यो अलिकति?
त्यो पनि।
हरेक जिल्लै त भन्नु सक्दिनँ, तर नेपालको पूर्वदेखि पश्चिम अनि हिमाल तराई सबै नै अब अलिअलि चाहिँ डुलिसक्यो। डिटेल्समा जिल्ला जिल्ला चाहिँ जानु बाँकी छ। अनि हामीले काम गरेको चाहिँ अहिलेसम्म स्टेजमै गरेको, अब लिम्बू त अभियसली मेरो रिसर्च चाहिँ थियो मुन्धुममा भइहाल्यो। अनि राई गरेका छौँ, सुनुवार, तामाङ, तराई गरेका छौँ, मैथिली, ठाडी भाका, डेउडा अनि घाँटो गरेका छौँ। जे होस् अब छुवाउँ सबैतिर नै ट्राई चाहिँ गरिरहेको छौँ। अब सबै सक्नु त टाइम पनि लाग्छ।
गीत कतिवटा प्रस्तुत हुन्छ गीत चाहिँ?
गीत त त्यही 10-15वटा होला।
भनेको सबै ठाउँमा त्यही गीत हुन्छ कि फरक फरक डिफ्रेन्स हुन्छ?
अलिअलि त चेन्ज हुन्छ ठाउँ अनुसार। जस्तै पूर्व गयो भने लिम्बूको बढी गर्नु पर्यो, अब बिचमा गर्दा राईलाई फोकस गर्नु पर्यो होला, काठमाडौँ गर्दा नेवार पनि गर्नु पर्यो।
भनेपछि कल्चर रिलेटेड गीतहरू।
अनुग्रह ज्वेलर्स, शुद्ध सुनको ग्यारेन्टी।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।
काठमाडौँ ज्वेलर्स, परिवारसँग परिवार जोड्दै। Gorkha mini market, Swindon, UK. विगत 16 वर्षदेखि तपाईँहरूको विश्वास जित्दै अगाडि बढ्दै।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।